ल सुन्नुहोस् है, यहाँहरूको घरमा भएको समस्या तर पत्याउन नसक्ने समस्या हुन्न होला कि भन्ने समस्या, एकदम कन्फ्युज, मानसिक समस्या हो कि सामान्य समस्या हो भनेर कन्फ्युज भइरहेको समस्या। यो समस्या के भने यहाँहरूको बच्चा बच्ची अथवा ठुलै मान्छे पनि धेरै रुने टेन्डेन्सी छ भने विपिङ डिस्पोजिसन भन्छौँ हामी। त्यस्तो किसिमको समस्या छ भने यो मानसिक रोग होइन। यहाँहरू मानसिक रोग भनेर मानसिक डाक्टरलाई देखाउने, मानसिक रोग दबाईहरू खानुपर्छ कि भन्ने यस्तो सोच्नु भएको छ भने यो गल्ती हो। अहिले भर्खरै मेरो क्लिनिकमा 15 दिन अगाडि एउटा बिरामी 23-24 वर्षको एउटा नानीको समस्या विगत 5-7 वर्षदेखि नै समस्या रहेछ। रोइराख्ने, केही भन्नुभयो भने रोइहाल्ने, आमाले केही सामान्य कुरा यसो गर न छोरी भनेर रुने, सामान्य कुरा गर्दा पनि रुने, अब स्कुल जान अलिकति एकछिन ढिलो भयो भने रुने, रुने काम दिनमा 15-20 पटक हुँदो रहेछ। अनि चिडचिडा पनि हुने, रिसाउने, केही भन्न पनि नहुने, काम गराउन पनि नहुने यस्तो समस्या रहेछ। त्यसपछि बिरामी अब यो मानसिक बिरामी हो कि अब एलोपेथी हस्पिटलमा लैजाउँ भने निदाउने दबाई देलान् कि मानसिक दबाई औषधि दिएर छोरीलाई झन् असर गर्ला कि भनेर निकै नै सोच्नुभएछ बुवा मम्मीहरूले। र एक दिन मेरो क्लिनिकमा आउनुभयो। त्यसपछि मैले होइन यस्तो समस्या हुन्छ भनेर उहाँहरूलाई कन्भिन्स गरेँ र मैले मेरो किताबमा देखेको थिएँ विपिङ डिस्पोजिसन हुन्छ भनेर। र हामी मानसिक मेन्टल्ली त त्यति धेरै सोच्दै सोचेनौँ, उनलाई चाहिँ विपिङ डिस्पोजिसन हो, विपिङ टेन्डेन्सी हो भन्ने कुरा लागेर औषधि चाहिँ सुरु गऱ्यौँ। सुरु गरेपछि 15 दिनपछि के होला यो बिरामीको अवस्था भनेर मलाई निकै उत्सुक लागिरहेको थियो। 15 दिनपछि भए पनि नभए पनि आउनुहोस् है भने र त्यसपछि बिरामी 15 दिनपछि आउनुभयो, तिनैजना आउनुभयो, बुवा मम्मी छोरी। र त्यसपछि मैले सोधेँ कस्तो भयो औषधि खाएर के छ भनेको, बुवा मम्मीहरू एकदमै खुसी हुनुभयो। छोरी पनि हाँसेर बोलिन्। पहिलोपटक आउँदाखेरि के भयो छोरी भन्दाखेरि आँखाबाट आँसु पिल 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 गरिरहेको थिइन्। ल केही हुन्न, निको हुन्छ, सन्चो हुन्छ भनेर मैले सबै हिस्ट्री लिएर एउटा औषधि चलाएँ। पल्सेटिला भन्ने हाम्रो एउटा औषधि हुन्छ, होमियोप्याथिक औषधि हो, अत्यन्तै राम्रो छ। र त्यो औषधि खाइसकेपछि 15 दिनपछि आउँदाखेरि छोरी रुने क्रम 2-3 दिनपछि नै कम भयो। डाक्टर साहब एकदमै खुसी भयौँ हामी, 5-6 वर्षदेखि हामी यो समस्याबाट बल्झिरहेको थियौँ, छोरी ठुली हुँदै गइन्, के गर्ने होला, पछिका समस्या के आउने होलान् भनेर विभिन्न कुराहरू उहाँले सुनाउनु भएको थियो र विभिन्न समस्या हुन्छन् कि भनेर निकै चिन्तित हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू एकदमै खुसी हुनुभयो र मैले त्यसपछि केही औषधि फाइटम भन्ने औषधिहरू हुन्छ, त्यो औषधि खाँदा औषधि खाए जस्तै लाग्ने तर औषधि होइन, त्यो औषधि मात्रै दिएर पठाएँ। त्यसपछि उहाँहरू एकदमै खुसी हुनुहुन्छ र औषधिले यसरी काम गर्छ भन्ने कुरा उहाँहरूले विश्वासै मान्नु भएको थिएन र औषधिले यसरी काम गर्छ। अर्को केस पनि मैले फेरि त्यसपछि एकजना मुस्ताङबाट एकजना बुवा आउनुभयो, 65 वर्षको बुवा बिरामी हुनुभएको रहेछ, एक किसिमको प्यारालाइसिस जस्तो बिरामी, हात खुट्टा अलि नचल्ने, पछि त राम्रै चल्ने भइसकेको थियो। उहाँ बुवा पनि यस्तो बिरामी भएँ भनेर खालि रोइहाल्ने, बुवालाई केही भन्दा भन्दै बुवालाई यस्तो गर्नुहुन्छ, यस्तो छ यस्तो छ भन्दाखेरि छोरी लिएर आउनुभएको थियो, रोइहाल्ने। अनि रुने समस्या साह्रै बढी भयो, अब ठुलो मान्छे रुँदाखेरि एकदम नराम्रो लाग्ने भनेर उहाँहरूले लिएर आउनुभयो। त्यसपछि उहाँलाई पनि यस्तो औषधि खुवाएपछि, यही औषधि खुवाएपछि अब त्यसपछि के छ, उहाँलाई मैले 1 महिनाको औषधि दिएको थिएँ, टाढाको हुनुहुन्थ्यो, उहाँ चाहिँ मुस्ताङबाट आउनुपर्ने। अनि त्यसपछि चाहिँ उहाँहरू पनि हाँस्दै आउनुभयो। अनि बुवा के छ आजकल भनेको, अहिले त मलाई रुनै आउँदैन, रुन मन नै लाग्दैन भनेर पहिला उहाँ पनि कुरा गर्दा गर्दै टिलपिल हुने र आँसु निकालिहाल्ने। अनि बुढा मान्छेले आँसु निकाल्दाखेरि अलिक नमजा आउने, परिवारमा कुनै भेट्ने मान्छे आयो भने रोइहाल्ने भन्ने एउटा सिम्टम थियो। त्यसपछि त्यो औषधि खाइसकेपछि उहाँ बुवा पनि रुन बन्द गर्नुभयो। यस्ता थुप्रै उदाहरणहरू छन्। यदि यहाँहरूको घरमा पनि यस्ता समस्याहरू छन्, बच्चाहरू पनि धेरै रुन्छन्, धेरै चिडचिडाहरू गर्छन्, एकदम इरिटेसन हुन्छन्, बेचैनी हुन्छन्, केही काम गराउन पनि गाह्रो हुन्छ, केही सामान्य कुरा भन्दाखेरि पनि बच्चा रिसाउने गर्छन् भने एकपटक रिसाउने पनि गर्छन् र रुन पनि रोइहाल्छन् भने एकपटक लिएर आउनुहोला। यहाँहरूले कुनै साइड इफेक्ट नै हुँदैन र आरामसँग सजिलोसँग यहाँहरूको उपचार पनि हुन्छ र यो टेन्डेन्सी पनि बन्द हुन्छ। हस् त, धन्यवाद।